हेलो नमस्ते, म रमेश आरसी। फेरि आज मैले नयाँ भिडियो लिएर आएको छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। र आज म जापानको सुन्दर नगरीको बारेमा भन्नेछु। यो जिल्लाको नाम इसिकावा केन हो। यो ठाउँ घुम्नको लागि धेरै प्रसिद्ध मानिन्छ। विदेशीहरूको भरिभराउ रहन्छ आजकल। यो ठाउँमा चामल र माछालाई एकदम प्रसिद्ध मानिन्छ, जापानको नम्बर वानमा मानिन्छ। यो ठाउँमा डिसेम्बरको 15बाट धेरै किसिमका फुलहरू फुल्ने गर्दछन् र यो ठाउँको जङ्गलहरू पनि धेरै किसिमका रङहरूले भरिभराउ हुनेछन् र त्यस कारणले पनि विदेशीहरू धेरै हुने गर्दछ यो ठाउँमा। यो ठाउँमा म वर्षै पछि आउने गर्दछु र यहाँ रुखबाट झरेका पातहरू धेरै राम्रो किसिमको रङले भरिएको हुन्छ र त्यससँग सधैँ खेल्ने गर्छु, रमाइलो लाग्छ र सरसफाइ पनि गरेर जान्छु। यो ठाउँमा फोहोरहरू जम्मा गरेर त्यसलाई बोरामा हाल्ने काम पनि गरिदिन्छु, सहयोग गरिदिन्छु। यी महिलाहरू तिनजनै मेक्सिको रहेछन् र एक महिलाले मलाई फोटो खिच्न भनिन् र उनको क्यामेरा देखेर मात्रै मलाई थाहा भयो फोटो खिच्न भनेको भनेर, अरू त मैले केही पनि बुझिनँ। यी युवतीहरू जापानिजहरू हुन्। उनीहरू 21 वर्षका भयो भनेका थिए। धेरै राम्रा छन् र नेपालको बारेमा माउन्ट एभरेस्ट मात्रै थाहा भएको भन्ने गरे। यो ठाउँमा धेरै दाउराहरू खसेको रहेछ सुकेको, र त्यसपछि मैले यो दाउराहरू टिपेर लगेर डस्टबिनमा हालिदिएँ र जापानिजहरूले मलाई सबैले धन्यवाद भनिदिए। यो ठाउँमा म 2 घन्टा अगाडिबाट पातहरू सफा गरेँ, सुकेको दाउरा झरेको दाउराहरू पनि सफा गरेर फालेँ। बहुत थकै लाग्यो, त्यसपछि रेस्ट गर्दैछु।
लास्टै राम्रो ठाउँ रहेछ यो। यो इसिकावा केन कानाजावा सिटी पर्छ। सिटीभित्र भएको यो धेरै लगभग लगभग 10 रङ्गी फुलहरू फुल्छ यो रुखहरू। जो धेरै राम्रो लाग्यो यो ठाउँहरू फेसबुकमा आएर। यो ठाउँ घुमेको मान्छेहरू पनि राम्रो लागेको। अझै धेरै ठाउँतिर जानु मन छ। यो के हो?
जापानिजहरू धेरै मेहनतिलो हुन्छन् र शिष्टाचारी हुन्छन्। र हेर्नुहोस्, बाइक रोकेको छ र पहिला मान्छेलाई जान दिएको छ र त्यसपछि बाइक जान्छ, किनभने जापानमा यो कुराहरू धेरै कुराहरू संविधानमा राखिएको छ, किनभने गाडीभन्दा नि मान्छे धेरै इम्पोर्टेन्ट हो भनेर भन्ने गर्दछ यहाँ। त्यस कारणले जापानमा कम एक्सिडेन्ट हुने गर्दछ र मान्छे पनि कम मर्ने गर्दछन्। यी रुखहरू देखेर म धेरै अचम्मित भएको छु। नेपालमा हुन्थ्यो भने यसलाई काटेर दाउरे बाल्ने गर्दथे र जापानमा त्यो गर्दैनन्, किनभने रुखहरू रोप्ने काम गर्छन् जापानमा। रुखहरूलाई काटेर दाउरा बाल्ने गर्दैनन्।
जापानको बादशाह तरुनी।
तरुनी देख्दा पनि मन कटक्क खान्छ, के गर्नु हामीलाई हेर्दैनन्। जापानमा पेन्सन पाउनको लागि 65 वर्षसम्म काम गर्नु पर्दछ र यी पेन्सन पाएका बुढाबुढी हुन्।
はい、こんにちは。こんにちは。ビデオ撮ってもいいですか？かわいいです。いくつですか？こんにちは。元気？ビデオ撮ってもいい？ OK。かっこいいです。
जापानमा यतिसम्म बुढाबुढी भएका मान्छेहरूले पनि यसरी सफा गर्छन्, फोहोरहरू टिपेर सरसफाइ गर्ने गर्दछन्। लगभग यी 85 वर्षदेखि 90 वर्षको भइसक्यो नि बुढी, र पनि यति यति मेहनत गर्ने गर्दछन्। जापानमा 70%हरूले बुढाबुढीहरूले मेहनत गर्ने गर्दछन् जापानमा। अब म बच्चाहरू पढ्ने नर्सरीको पार्कमा जान्छु, बच्चाहरूको भिडियो बनाउने छु। यति क्युट क्युट बच्चाहरू हुन्छ यहाँ,